नेपालमै पहिलो पटक स्मार्ट भिलेज बनाउने अभियान थालेको पर्यटकीय घलेगाउँमा यही बैशाख 23 देखि 25 सम्म 20औं संस्करणको महोत्सव हुने भएको छ। स्मार्ट भिलेज शुभारम्भको पहिलो वर्ष मनाइने यसपटकको महोत्सवमा जिल्लाका अन्य गाउँका होमस्टेलाई समेत निम्ता दिएको छ। घलेगाउँवासीले पर्यटन प्रवर्धनका कार्यक्रम सुरु गरेको 20औं वर्षगाँठको महोत्सवलाई स्थानीयले चाडपर्वको रूपमा मनाउने भएका छन्। राम्रो लगाउने, मिठो मसिनो खाने र पाहुनालाई पनि खुवाउने तवरबाट मनाइएको महोत्सवलाई यसपटक अलि फरक रूपमा मनाइने आयोजक पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन घलेगाउँले बुधबार बेसीशहरमा पत्रकार भेटघाट गरी जानकारी गराएको छ।
अहिले अलिक फरक महोत्सव छ। अहिले 20औँ महोत्सव मनाइछ घलेगाउँले। यो फरक किन भने अहिले हामीले स्मार्ट भिलेजको एउटा तयारीमा लागिरहेको छौँ। शुभारम्भ चाहिँ भयो, उद्घाटन गर्न हामी बाँकी छ। त्यस कारण यसपालि चाहिँ हामीले प्रदेश सरकारले जुन चाहिँ 300 होमस्टे बनाउँछ भनेर प्रदेश सरकारले घोषणा गर्यो, त्यो अनुसार पर्यटन भनेको के हो र होमस्टे भनेको के हो, पर्यटकले के चाहिन्छ, के गर्नुपर्छ र पर्यटनको विकास गर्ने हो भने के के कुरा हुन्छ भनेर हामीले एउटा अहिले नयाँ खालको काम गरेको छ। लमजुङभरिको चलेको होमस्टे र चाहिँ पत्रकारहरूको बिचको एउटा अन्तर्क्रिया कार्यक्रम छ।
2056 सालमा 12 घर छनौट गरेर होमस्टे थालनी गरेकोमा अहिले 34 घर पुगेका छन्। 2057मा पहिलो घलेगाउँ महोत्सव भएको थियो। घलेगाउँलाई गत पुस 10मा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले स्मार्ट भिलेजको रूपमा शुभारम्भ गरेका थिए। यसको पूर्वाधार विकासका लागि गण्डकी प्रदेश सरकारले 29,46,000 रुपियाँ बजेट विनियोजन गरेको छ। कोलासोथर गाउँपालिकाले 15 लाख बजेट छुट्याएको छ। स्मार्ट भिलेजको अभियान अन्तर्गत गाउँका 125 घरमध्ये 80% घरमा पुराना छानो हटाएर नयाँ रातो रङको टिन राखिएको छ। हालसम्म दक्षिण एसियाको नमुना गाउँ सार्क भिलेज भनेर चिनिने घलेगाउँ स्मार्ट भिलेजको रूपमा पनि चिनिँदै गएको छ। मौसममा गुरुङ लोपोन्मुख संस्कृति, घाटु, सोरठी, सेर्का, घ्याप्रे, कृष्ण चरित्र लगायतका नाच, गुरुङ खाना महोत्सव, स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति, पौराणिक हस्तकला सामग्री प्रदर्शनी, स्थानीय कृषि उपजको प्रदर्शनी, होमस्टे सम्बन्धी कार्यशाला लगायत रहेका छन्। हिमाली दृश्य, सूर्योदय र सूर्यास्त, Gorkha army park, SAARC village पर्यटन सङ्ग्रहालय, स्वर्गभूमि रङ्गशाला, कोइबोधी पार्क, चिया बगान, तिजे उत्तरकन्या मन्दिर, पौराणिक भेडीगोठ लगायत हेर्न लायक रहेका छन्। समुद्री सतहदेखि 2100 मिटर उचाइको घलेगाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ, हिमचुली, मनासुलु, गणेश लगायत दर्जनभन्दा बढी हिम श्रृङ्खला देख्न सकिन्छ। स्थानीय अर्गानिक उत्पादनका चिजहरू पनि खान पाइन्छ। बेसीशहरमा बुधबार सञ्चालित निशुल्क दन्त शिविरमा 217 जना लाभान्वित भएका छन्। विद्यालयका विद्यार्थीलाई लक्षित गरी न्यू इरा आवासीय मावि बेसीशहरमा सञ्चालित शिविरमा अभिभावक र विद्यार्थी गरी 217 जनालाई सेवा प्रदान गरिएको हो। तालबाराई डेन्टल केयर सेन्टर प्राली र बेसीशहर नगरपालिकाको संयुक्त सहकार्यमा सञ्चालित शिविरमा 150 जनाको दाँत झिकिएको छ भने 31 जनाको नयाँ दाँत भरिएको छ। यस्तै 65 जनालाई निशुल्क औषधि वितरण गरियो भने 60 जनालाई टुथब्रस र पेस्ट वितरण गरिएको छ। यस्तै 35 जनालाई माउथवास र 10 जनालाई डेन्टल फल्स वितरण गरिएको छ। बेसीशहर नगरपालिकाभित्रका स्थानीय र विद्यालय क्षेत्रका बालबालिकालाई दन्तरोगबारे आवश्यक परामर्शसँगै सहज सेवा प्रदान गर्न अभियानकै रूपमा शिविर सञ्चालन गरेको तालबाराई डेन्टल केयर सेन्टर प्रालीले जनाएको छ।
यस तालबाराई डेन्टलले विभिन्न स्थानहरूमा चाहिँ निःशुल्क दन्त शिविर गर्ने योजना गरेको छ र यो नगरपालिका अन्तर्गत पर्ने बेसी सहरका सबै वार्डहरूमा दिने र प्रत्येक वार्ड लगायत अब स्कुलहरूलाई दिने कार्यक्रम गरिएको छ। पहिलो चरणको हामीले चाहिँ चिपीमा सम्पन्न गरियो, जसमा चाहिँ 188 जनाको चाहिँ निःशुल्क दाँत निकाल्ने भर्ने कामहरू गरिएको थियो भने अन्यजनालाई चाहिँ 4 जना चाहिँ हामी वितरण गरियो। त्यस्तै अहिले चाहिँ विद्यालयमा न्यु इरा विद्यालयमा पनि हामीले चाहिँ यो दन्त सेवाको आयोजना गरिरहेको छौँ र विशेष गरी फोकस भनेको विद्यार्थीहरूले चाहिँ जङ्क फुडहरू खाने र ब्रसहरू राम्ररी नगर्ने, जसको कारणले हामीले उहाँहरूलाई चाहिँ त्यो विषयमा नि जानकारी गराउने प्लस त्यस लगायत तपाईँको चाहिँ जति पनि हामीहरूले दिनुपर्ने सेवाहरू छ, यो दाँत सम्बन्धी र दाँत किन खान्छ किराले भन्ने कुराहरूलाई चाहिँ हामी चाहिँ जानकारी गराउनु भयो।
संस्थाको शिविरमा वेसीशहर नगरपालिकाको स्वास्थ्य शाखाले आवश्यक औषधि उपलब्ध गराएको थियो। शिविरमा दन्त सर्जन डाक्टर अरुण कुमार शाह सहित 4 जनाको टोलीले सेवा प्रदान गरेका थिए। शिविरको उद्घाटन वेसीशहर नगर प्रमुख गुमान सिंह अर्यालले गर्नुभयो। शिविरमा विशेष अतिथिको रूपमा वेसीशहर 8 का वडा अध्यक्ष पवित्रा थापा राणाको समेत उपस्थिति थियो। तालबराई डेन्टल केयर सेन्टर प्रणालीले यसअघि वेसीशहर 11 चितीमा समेत निशुल्क शिविर चलाइसकेको छ। यस्तै वैशाख 21 गते सेरा तमुबाबा तथा आमा सेवा समाज भवन शीतलपाटीमा समेत शिविर सञ्चालन गर्ने तयारी गरेको छ। नेपालमा पहिलो पटक मानिसमा बर्ड फ्लू भेटिएको छ। बर्ड फ्लूबाट एक युवकको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले बिहिबार पत्रकार सम्मेलन गर्दै 21 वर्षीय युवकको बर्ड फ्लूबाट मृत्यु भएको जानकारी दिएको हो। ती युवकको परिचय भने गोप्य राखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार ज्वरो र रुगाखोकीबाट पीडित भएपछि ती युवक चैत 10 गते अस्पताल भर्ना भएका थिए। भोलिपल्ट उनको घाँटीको र्याल परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइयो। सोही दिन उनलाई इन्फ्लुएन्जा विरुद्धको औषधि समेत दिएको थियो, तर 15 चैतमा उनको उपचारकै क्रममा मृत्यु भयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणले भाइरसको प्रकार पत्ता लागेन। त्यसपछि विश्व स्वास्थ्य संगठन जापान स्थित प्रयोगशालामा र्यालको नमुना पठाइएको थियो। वैशाख 17 गते प्राप्त नतिजामा इन्फ्लुएन्जा H5N1 संक्रमण भएको पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार H5N1बाट मानिस संक्रमित भएको नेपालमै पहिलो पटक हो। मन्त्रालयका अनुसार अरू बिरामीमा भने H5N1को संक्रमण देखिएको छैन। H5N1 भाइरसले पंक्षीबाट संक्रमण गर्छ र कहिलेकाहीँ पंक्षीबाटै मानिसमा समेत सर्छ। यो भाइरस पहिलोपटक 1996मा पत्ता लागेको थियो। विश्व स्वास्थ्य संगठनका अनुसार 2003 देखि हालसम्म विश्वभर 860 जनामा H5N1 भाइरसको संक्रमण भएको छ। त्यसमध्ये आधा जति 554 मानिसको मृत्यु भएको तथ्याङ्क छ। तर अहिलेसम्म H5N1 virus मानिसबाट मानिसमा सरेको पुष्टि भने भएको छैन।